नमस्ते साथीहरू, सबैजना साथीहरूलाई धेरै धेरै स्वागत छ। फाइनली साथीहरू, फेसबुकको मोनिटाइजेसन चाहिँ अब नेपालबाटै पनि गर्न सकिने भएको छ। यसैको बारेमा रहेर चाहिँ आज हामी चाहिँ यसको बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, आजको भिडियोलाई चाहिँ हामी सुरु गरौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू चाहिँ हाम्रो टेक साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला यस्तै अन्य भिडियोहरूको लागि। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। यहाँ ग्याजेट बाइटको एउटा आर्टिकल छ, "Meta finally includes Nepali creators in the Facebook monetization program" भनेर। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ नेपालबाट पनि फेसबुकलाई मोनिटाइजेसन चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाउँदैछु। त्यसको लागि चाहिँ सबैभन्दा अगाडि आफ्नो फेसबुक पेजमा जानुहोला। फेसबुकमा गइसकेपछि त्योभन्दा अगाडि तपाईँहरूको यो प्रोफेसनल मोड चाहिँ अन हुनुपर्छ। मैले अन गरिसकेको छु। यदि तपाईँहरूको अन भएको छैन भनेदेखि तपाईँहरूले अन गर्नुहोला र तपाईँ त्यहाँबाट सिधा प्रोफेसनल ड्यासबोर्डको तल आएर यहाँ मोनिटाइजेसन देख्न सक्नुहुन्छ। मोनिटाइजेसनमा चाहिँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ। सुरुमा छ पे आउट, दोस्रोमा छ स्टार र तेस्रोमा चाहिँ पार्टनरसिप एड भनेको छ। अहिले चाहिँ मैले चाहिँ यो स्टार भन्ने चाहिँ मैले अन गर्न मिल्ने रहेछ। त्यो स्टार चाहिँ मैले अन गरेको छु। तपाईँहरूले पनि त्यसमा अन गर्नुहोला। अर्को पे आउट सेटिङ चाहिँ मेरोमा अहिले खुलिसकेको रहेनछ, त्यसकारण मैले यो सेटिङ हुन सकेन। म तपाईँहरूलाई यो स्टारको बारेमा देखाउँदैछु। साथै तपाईँहरूले यो साइडमा रहेको मोनिटाइजेसनमा पनि थिच्न सक्नुहुन्छ। मोनिटाइजेसनमा तपाईँले थिच्नुभयो भनेदेखि चाहिँ फेरि तपाईँले यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्ने पनि देख्न सक्नुहुन्छ। मैले यो कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ सबमिट गरेको छु, तर यो खुलेको रहेनछ मेरोकोमा। सायद अलि पछि खुल्छ होला। यसको बारेमा म तपाईँहरूलाई पछि भन्ने नै छु जब मेरो खुल्छ। तपाईँहरूले यसरी नै काम गर्नुपर्छ र पे आउटको लागि चाहिँ मेरो अझै यो सेटिङ अझै पुगिसकेको रहेनछ, इलिजिबल रहेनछ। यसको साथै हुनसाथै म तपाईँहरूले यसको बारेमा चाहिँ भिडियो बनाएर तपाईँहरूलाई जानकारी गराउनेछु र यहाँ भनेको जुन टास्कहरू छ तिनीहरू चाहिँ कम्प्लिट गर्दै जानुहोला। अब चाहिँ साथीहरू, म तपाईँहरूलाई फेसबुकमा जुन हामीले पोस्ट गरेर चाहिँ कसरी स्टारको लागि चाहिँ हामीले इलिजिबल हुन सक्छौँ भनेर त्यो पोस्ट गर्न सक्छौँ भनेर देखाउँदैछु। म यहाँबाट पोस्ट गर्दैछु हेलो साथीहरू भनेर। तपाईँले यहाँ पोस्ट सेटिङमा देख्न सक्नुहुन्छ, मोनिटाइजेसन भन्ने अप्सन छ, यसलाई चाहिँ थिच्नु होला। र यहाँ चाहिँ मेरो अन भएको छैन। अब यसलाई कसरी अन गर्ने? अन गर्नको लागि चाहिँ भिडियो राख्नुपर्ने रहेछ। सो त्यही भएर म एउटा आफ्नो भिडियो चाहिँ पोस्ट गर्दैछु। तपाईँहरूले पनि यसरी नै राख्नुहोला र यसलाई चाहिँ तपाईँले फेरि नेक्स्टमा गएर चाहिँ यहाँ मोनिटाइजेसनमा चाहिँ देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हाम्रो अप्सन चाहिँ अन भएको छ, स्टार्स यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले पनि अन गरेर चाहिँ सेयर now गरेर चाहिँ गर्न सक्नुहुन्छ है त। तरिका यही हो साथीहरू है। मेरो पनि धेरै यसमा मोनिटाइजेसनको एभाइलेबल धेरै भइसकेको छैन। जब त्यसको लागि एभाइलेबल हुन्छ, इलिजिबल हुन्छ, त्यसको लागि अरू भिडियोहरू पनि आउनेछन् है त।
सो साथीहरू, आजको लागि यति नै। यस्तै अन्य भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य पनि जुन फेसबुकको जुन मोनिटाइजेसन सम्बन्धी अन्य अपडेटहरू आउँछ त्यसको लागि म अन्य भिडियोहरू बनाउने छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि क्युरी छ, केही पनि सोध्नु छ भनेदेखि तपाईँहरूले मलाई कमेन्टमा अथवा फेसबुकमा चाहिँ तपाईँहरूले मलाई कमेन्ट सोध्न सक्नुहुन्छ है त। सो thank you साथीहरू।